हामी कोरोना सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि राज्यले चालेका कदमहरूका बारेमा, पछिल्लो समयमा राज्यले मुलुकलाई पूर्ण लकडाउनको अवस्थामा राखेर कोरोना सङ्क्रमण रोकथामका लागि चालिरहेका प्रयासहरूका बारेमा, सम्बन्धित निकायहरूले जिल्लामा सञ्चालन गरिरहेका कार्यक्रमहरूका बारेमा र कोरोना सङ्क्रमणको नुवाकोटको अवस्थाका बारेमा निरन्तर उत्तरकाई अनलाइन मार्फत यहाँहरूलाई जानकारी गराइरहेका छौँ। यसै सन्दर्भमा आज हामी जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङसँग कोरोना सङ्क्रमण रोकथामका लागि नुवाकोट जिल्लामा भएका प्रयास, प्रदेश र सङ्घसँगको समन्वयको अवस्था लगायत विविध विविध विषयहरूमा कुराकानी गर्न गइरहेका छौँ। प्रमुखज्यू, यहाँलाई स्वागत छ उत्तरकाई अनलाइनमा।
धन्यवाद।
यो पछिल्लो समय विश्वभर महामारीको रूपमा फैलिएको कोरोना सङ्क्रमणको नुवाकोट जिल्लाको आजसम्मको अवस्था के छ र यहाँहरूले यो सङ्क्रमण रोकथामका लागि के कस्तो उपायहरू अवलम्बन गरिरहनु भएको छ?
धन्यवाद शिवजी, तपाईँको प्रश्नको लागि। विशेष गरी अब यो अहिले विश्वमै आतङ्कित बनेर आइरहेको जुन कोरोना भाइरसको कारणले सबै विकसित मुलुकहरू पनि आक्रान्त भइरहेको अवस्थामा हाम्रो देश जुन छिमेकी मुलुक चीन, चाइनाबाट सुरु भएर विश्वभर फैलिरहेको जुन कोरोना भाइरस, हामी छिमेकी चीन नजिकै भएर पनि नेपालमा पनि यसको अवस्था भयावह हुनसक्छ र यसले चाहिँ अब नकारात्मक रूपमा चाहिँ अब आम नरसंहार गर्न सक्छ भन्ने खालको जुन एउटा मान्यताका साथ नेपाल सरकारले र सम्पूर्ण पक्षबाट नेपाल अधिराज्य नै, नेपालभित्र नै सबै एउटा सजगता अपनाउने र यसबाट प्रभाव पर्न सक्ने दूरगामी असरहरूको विषयमा अग्रिम रूपमा चाहिँ तयारी गर्ने भन्ने खालको जुन एउटा सरकारको पनि नीति थियो, सोही अनुसार चाहिँ अब हामीले नुवाकोट जिल्लालाई पनि यो विशेष गरी चीनको उत्तरतर्फको यो नाकाहरू रसुवागढी यही नुवाकोट भएर चाहिँ जाने र फेरि त्यो नुवाकोटबाट काठमाडौँ र विशेष गरी अन्य जिल्लाहरू र तराईका विशेष अन्य जिल्लाहरूमा पनि चाहिँ यहाँबाट कनेक्सन हुने हुँदा यो जिल्लालाई चाहिँ अलिक बढी नै महत्त्वपूर्ण स्थानमा राखेर यसलाई नियन्त्रण गर्नको लागि तदारुकता आवश्यक पर्छ भन्ने हेतुले हामीले जिल्लामा रहेका सम्पूर्ण स्थानीय तहहरू, जिल्लाको जिल्ला प्रशासन कार्यालय लगायतका जिल्ला स्थित विभिन्न कार्यालयहरू, स्वास्थ्य कार्यालय, जिल्ला त्रिशुली अस्पताल लगायतलाई चाहिँ हामीले तयारीको साथ राख्ने भन्ने जुन एउटा निर्णय हामीले जिल्ला स्तरमा नै सम्पन्न गऱ्यौँ र त्यो सम्पन्न गरेको जुन बैठकको निर्णय अनुसार नै जिल्लामा प्रत्येक स्थानीय तहहरू आफै तयारीको रूपमा चाहिँ अगाडि सरे। किनभने अहिले स्थानीय तहहरू भनेको चाहिँ आर्थिक रूपमा पनि उहाँहरूसँग पर्याप्त रूपमा बजेटहरू पनि उपलब्ध भएको र सङ्घ र प्रदेशले पनि डाइरेक्ट चाहिँ स्थानीय तहमा आफ्नो भूगोलका सम्पूर्ण जनताको सबै कार्यक्रमको चाहिँ नेतृत्व लिनको लागि उहाँहरूलाई सिधै चाहिँ आर्थिक रूपले पनि अब सहयोग पुग्ने किसिमबाट सङ्घ र प्रदेशले सहयोग गरेको हुँदा र हामीले जिल्लाको जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समितिले चाहिँ यी स्थानीय तहहरूलाई समन्वय गर्ने र आफ्नो स्थानीय तहभित्रका प्रत्येक वडामा जो व्यक्तिहरू तत्काल रूपमा विदेशबाट जो आएका छन् ती आएकाहरूको चाहिँ लगत राख्ने र उनीहरूको विषयमा जानकारी राख्ने र उहाँहरूको ट्राभल हिस्ट्रीको विषयमा जानकारी लिने र लगत चाहिँ अद्यावधिक राख्ने र त्यसको सबै अभिलेखहरू जिल्ला समन्वय समिति र जिल्ला प्रशासन कार्यालय र जिल्ला जनस्वास्थ्य कार्यालयमा चाहिँ पठाउने जुन एउटा हामीले निर्णय भएको थियो, सोही अनुसार चाहिँ प्रत्येक स्थानीय तहहरू उहाँहरू अगाडि अग्रसरता लिनुभयो। र अहिले जिल्लामा हामीले प्रत्येक स्थानीय तहबाट फेरि केही गरी अब भोलि महामारीको रूप चाहिँ अब भयावह रूपमा चाहिँ अब उब्जिनु भयो, चाहिँ सङ्क्रमण चाहिँ अब फैलिने भयो। अब काठमाडौँ लगायतका अन्य स्थानमा अब त्यही गतिविधि त्यही हालत हुनसक्छ र हामीले आफ्नो जिल्लामा भइपरि आउने समस्यालाई चाहिँ हामी आफैले यहाँ सम्बोधन गर्नुपर्छ र हामीले नै यसको नेतृत्व लिनुपर्छ भन्ने मान्यताका साथ हामीले हाम्रो भएका जिल्लामा भएका पूर्वाधारहरू जस्तो प्रत्येक स्थानीय तहमा भएका अब अस्पतालहरू भयो, स्वास्थ्य केन्द्रहरू भयो, हेल्थ पोस्टहरू लगायतका विभिन्न हाम्रो स्वास्थ्य केन्द्रहरू र जिल्लामा एउटा पूर्वाधारले सम्पन्न भएको हाम्रो त्रिशुली अस्पताललाई हामीले विशेष तयारीका साथ राखेका छौँ। र अहिले त्यो अस्पताललाई हामीले पूर्वाधार जुन एउटा भवन चाहिँ एकदम आधुनिक भवन हामीले प्राप्त गरेका छौँ। त्यो भवनमा हामीले बेडहरू, आइसोलेसनको बेडहरू पनि खरिद गरेर ल्याउने काम भइसकेको छ। र अब केही गरी भोलि अब हाम्रो बिरामीहरूलाई चाहिँ यहीँ राखेर उपचार गर्नुपर्ने, अक्सिजनहरूको चाहिँ अब आपूर्ति गर्नुपर्ने भयो भने त्यसको पनि आपूर्ति चाहिँ अब हामी आफैले गर्ने भनेर हाम्रो त्रिशुली अस्पतालमा निर्माण भइरहेको जुन अक्सिजन प्लान्ट थियो, आर्थिक रूपले केही निर्माणमा चाहिँ गतिरोध उत्पन्न भइरहेको थियो। र हामीले अहिले जिल्ला समन्वय समिति, विद्युत नगरपालिका र हाम्रो 11वटै अन्य गाउँपालिकाहरूबाट चाहिँ प्रत्येकले गाउँपालिकाहरूबाट 2-2 लाख, विद्युत नगरपालिकाले 4 लाख र हामीले जिल्ला समन्वय समितिले चाहिँ 6 लाखदेखि 8 लाखको बिचमा चाहिँ हामीले त्यो अस्पताललाई उपलब्ध गराएर हामी विशेष तयारीका साथ बसेका छौँ। र अहिले प्रत्येक स्थानीय तहले आफूले क्वारेन्टाइनहरू निर्माण गर्ने काम भएको छ, गरेको छ। र त्यो क्वारेन्टाइनहरूलाई आवश्यक पर्ने स्रोत र साधनहरू, त्यसलाई आवश्यक पर्ने पूर्वाधारहरू, साधनहरू चाहिँ स्थानीय तहले उपलब्ध गराएको छ। उहाँहरू पनि फेरि प्रत्येक दिन अनुगमनमा हुनुहुन्छ र उहाँहरूले निगरानीका साथ आफ्नो गाउँपालिका नगरपालिकाको क्षेत्रलाई हाम्रो जनप्रतिनिधिहरू, हाम्रो स्वास्थ्यका कर्मचारीहरू र हाम्रो प्रहरी, विशेष गरी प्रहरी सुरक्षा निकायका प्रहरी, जनपद प्रहरी, सशस्त्र प्रहरी सबैजना चाहिँ हाम्रो अहिले नुवाकोटमा एक भएर लागेको अवस्था।
तर स्थानीय तहहरूको यही क्रियाशीलता सँगसँगै पनि आजको मितिसम्म पनि हाम्रो जिल्लामा विदेशबाट कतिजना मान्छे आए भन्ने एउटा लगत समेत हामीले तयार गर्न सकेका छैनौँ, जुन कुरा कोरोना सङ्क्रमण रोकथामको लागि एउटा महत्त्वपूर्ण विषय हुन सक्थ्यो। जिल्ला समन्वय समिति, स्थानीय प्रशासन सबैले र सरकारले पनि स्थानीय तहहरूलाई वडा इकाइसम्मलाई, वडा कार्यालयहरूसम्मलाई लगत सङ्कलन गरेर अद्यावधि गर्नु भन्ने निर्देश पनि गरिसकेको। तर आजसम्म पनि यो विषय एउटा लगत सङ्कलन गर्ने विषयमा समेत हामी चुकिरहँदाखेरि कतै यसले भोलि सम्भावित जोखिमलाई सामना गर्ने विषयमा हामी कमजोर त हुने छैन।
होइन, त्यस्तो होइन, लगत सङ्कलन गर्ने काम भइरहेको छ। प्रत्येक स्थानीय तहहरूले र प्रत्येक वडाले आफूले लगत सङ्कलन गरेर स्थानीय तहलाई अद्यावधिक गराउने भनेर हामीले गत सोमबारको बैठकबाट त्यो निर्णय भएको छ र सोही अनुसार अहिले स्थानीय तहहरूले सो कार्यहरू गरिरहेको अवस्था हो। र लगत सङ्कलनको विषयमा चाहिँ एकमुष्ट रूपमा नुवाकोट जिल्लामा कति आयो भन्ने खालको कुरामा चाहिँ अहिले हामीले जोड्नै बाँकी छ। चाहिँ विशेष चाहिँ यो लगत सङ्कलनमा केही एकरूपताहरू आउनु पर्यो भन्ने खालको कुराहरू आइरहेको छ। यसमा चाहिँ अब हाम्रो जस्तो अब जिल्ला प्रशासन कार्यालयले एउटा स्थानीय तहसँग एउटा डाटा लिन्छ, फेरि एउटा प्रहरी कार्यालयले फेरि कहिलेकाहीँ अब एउटा ओडामा सो चाहिँ त्यो डाटाहरू लिइरहेको अवस्था हुन्छ र कहिले फेरि जनस्वास्थ्य कार्यालयले लिइरहेको भएको कारणले यो छुट्टा छुट्टै तरिकाले चाहिँ आफ्नो तरिकाले चाहिँ डाटाहरू कलेक्सन गर्ने काम भएको हुँदा यसमा एकरूपता आएन नुवाकोटको भनेर हामीले गत यो बैठकमा नै अब चाहिँ एकरूपता हुने गरी विशेष पहिले यसको डाटा चाहिँ सुरुमा जनस्वास्थ्य कार्यालयले पठाउने, त्यसपछि गएर जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय मार्फत नेपाल सरकारको गृह मन्त्रालय र प्रदेशको आन्तरिक मामला मन्त्रालय र मुख्यमन्त्री कार्यालयमा चाहिँ हामीले उपलब्ध गराउने भन्ने निर्णय भएको छ। यो हाम्रो अब नुवाकोटमा कति भयो त, अब नुवाकोटमा विदेशबाट कतिजना आएका छन्, अब त्यसपछि उहाँहरूको हालत कति हो, के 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 छ, उहाँहरू कतिजना क्वारेन्टाइनमा बस्नुभयो, त्यसपछि गएर उहाँहरू अब आइसोलेसनमा कतिजना बिरामीहरू पुगेर हाम्रो नमुना सङ्कलन कतिजनाको भयो भन्ने खालको डाटा पनि अहिले जनस्वास्थ्य कार्यालय र जिल्ला त्रिशुली अस्पतालले लिने काम भइरहेको छ। अब मलाई लाग्छ अब यो सायद अब यो हाम्रो दोस्रो तेस्रो यो छिट्टै हुने टास्क फोर्सको बैठकबाट चाहिँ तपाईँहरूले यो पाउनुहुन्छ।
यो के अरे हामीले समाचारमा सुनिरहेका छौँ, चीनले कोरियाले यो सङ्क्रमणबाट मुक्ति कसरी पाए भने उनीहरूले अधिकांश नागरिकहरूको परीक्षण समयमा गर्न सफल भए र आफ्ना नागरिकहरू सङ्क्रमित छन् कि छैनन् भन्ने पहिचान गर्न सके। हामी त्यसमा चुकिरहेका छौँ। नुवाकोटकै सन्दर्भमा भन्ने हो भने पनि हिजोसम्म त्रिशुली अस्पतालबाट जम्मा 2 जनाको स्वाब परीक्षण गरेर गरिएको छ। भनेपछि हाम्रो यो परीक्षणको अवस्था जुन छ यसले गर्दा पनि हामीलाई यो रोगसँग प्रतिरोध गर्नको लागि एउटा चुनौती खडा गरेको छ। नुवाकोटमा यो परीक्षणको अवस्थालाई मजबुत बनाउन अझ यो सङ्ख्या बढाउनका लागि जिल्ला समन्वय समितिले कस्तो खालको प्रयत्न गरेको?
यो विषयमा हामीले यो जस्तो प्रदेशको मुख्यमन्त्री कार्यालय र हामीले विभागमा पनि, स्वास्थ्य विभागमा पनि हामीले यसको विषयमा समन्वय गऱ्यौँ र नेपाल सरकारको सम्बन्धित स्थानमा पनि जिल्ला प्रशासन कार्यालयमा जिल्ला विपद व्यवस्थापन समितिको बैठक र यो टास्क फोर्सको बैठक मार्फत पनि र हामीले भइरहेको अहिलेको हालको अवस्थाको विषयमा समीक्षा बैठकहरूमा पनि हामीले यो कुराहरू उठिरहेको छ। र अब अहिले विशेष गरी चाहिँ अब प्रत्येक नागरिक जो विशेष गरी विदेशबाट यो नेपाल आउनुभएको छ, फर्स्ट प्रायोरिटी उहाँहरूलाई चाहिँ राखेर हामीले सबैको नमुना परीक्षण गर्नुपर्छ भन्ने हामीले अब माग चाहिँ गरेका छौँ। र अब अहिले यो किटहरूको जुन एउटा समस्या अहिले राष्ट्रिय रूपमा चाहिँ अब यसको इस्यु विशेष रूपले उठिरहेको अवस्था छ र अब यो किटहरू नेपाल सरकार नेपालमा नबन्ने र नेपाल सरकार मार्फत विभिन्न निकाय मार्फत जुन अब आयात गरिएको ती स्वास्थ्य सामग्रीहरू, ती साधनहरूको गुणस्तरको विषयमा र यसको पारदर्शिताको विषयमा विशेष रूपले चाहिँ अब बहस छलफल र विषयहरूको उठान भइरहेको कुराहरू अब यहाँलाई पनि थाहा छँदैछ। र अब राष्ट्रिय रूपमा नै यो एउटा नेसनल इस्यु बनेको अवस्था छ। जबसम्म अब राष्ट्रले अब केन्द्रले यो किटहरू उपलब्ध गराउन सक्दैन तबसम्म अब हामीले यो नमुना परीक्षणको चाहिँ अब हामीले केन्द्र अथवा प्रदेशसम्म भर पर्ने विकल्प हामीसँग अहिले छैन, किनभने यो हामीले बनाएर बनाउन सक्ने अवस्था पनि हामीसँग त्यो किसिमको वैज्ञानिक चाहिँ अब क्षमता हामीसँग छैन। र अब अहिले जस्तो यो चाइनाबाट नेपाल भित्रिएर अहिले सातै प्रदेशमा चाहिँ नमुना परीक्षण गर्ने र सङ्कलन मार्फत यसको रिपोर्ट तयार गर्ने भनेर अब राज्य लागेको अवस्था छ। र अब हामीले नुवाकोट चाहिँ विशेष गरी हाम्रो प्रदेशको राजधानी हेटौँडाभन्दा सङ्घीय राजधानी काठमाडौँबाट नजिक भएको कारणले पनि हाम्रो यहाँ भएका अब शङ्कास्पद नमुनाको परीक्षणहरू पनि काठमाडौँमा हुने गरेको छ। अब पुरम अब यसले अब राम्रै प्रतिफल ल्याउला र यसले अब छिटै नै अब हामीले चाहेको, हामीले आशा गरेको सङ्ख्यामा चाहिँ अब यो विशेष कोरोना भाइरस सम्बन्धी नमुना परीक्षणहरू गर्न सकिन्छ भन्ने मैले आशा लिएको छु। अब हामीले त्यो विषयमा समन्वय गर्ने र जिल्लाको अवस्थाको विषयमा जानकारी दिने काम त हाम्रो रेगुलर भइरहन्छ, भइरहेको कुरा हो।
राज्यले यो लकडाउनका कारण विपन्न नागरिकहरू दैनिक ज्याला मजदुरी गरेर आफ्नो परिवारको भरण पोषण गर्दै आएकाहरू विशेष गरेर समस्यामा पर्न थालेपछि, बिहान बेलुकाको खानाकै समस्याबाट गुज्रिरहन थालेपछि राज्यले एउटा कार्यविधि बनाएर अल्पकालीन राहत उपलब्ध गराउने भनेर निर्णय गर्यो र त्यही अनुसार स्थानीय तहहरूले अहिले आफ्नो क्षेत्रमा राहत वितरणका कार्यक्रमहरू अगाडि बढाइरहेका छन्। तर यही राहत वितरणको सन्दर्भमा पनि अवास्तविकहरूको नाम सङ्कलन गर्ने, जोसँग पर्याप्त सम्पत्तिहरू छ र यो कार्यविधिमा तिनीहरू समेटिँदैनन् पनि उनीहरूलाई त्यहाँ समेट्ने र अझ बढी भोलि हिजोको निर्वाचनमा आफूलाई सहयोग गर्ने र भोलि आउने निर्वाचनमा को सहयोगी हुनसक्छ भन्ने भावनाले चाहिँ स्थानीय तहहरूले राहत वितरण गर्न थालेको भन्ने कुराहरू बाहिर आउन थालेका छन्। हामी एउटा महामारी, एउटा सङ्क्रमणको रोकथामका लागि सिङ्गो राष्ट्र नै ऐक्यबद्ध भएर क्रियाशील भइरहेको अवस्थामा छौँ। र यस्तो अवस्थामा गरिने राजनीतिकरण, यस्तो अवस्थामा हुने विभेदले समाजमा पक्कै पनि सकारात्मक प्रभाव पार्दैन। यहाँ जिल्लाको समन्वय समितिको प्रमुख हुनुहुन्छ, सबै स्थानीय तहहरूसँग समन्वय गरिरहनु भएको छ। यो राहत वितरणमा हुने विभेदको अन्त्य गर्ने, राजनीतिकरणको अन्त्य गर्ने र आम नागरिक जो विपन्न छन्, जो दैनिक एउटा जीविकोपार्जनको समस्याबाट गुज्रिरहेका छन्, उनीहरूलाई चाहिँ राज्यले हाम्रा लागि पठाएको राहतको दुरुपयोग हुँदैन भनेर कसरी आश्वस्त बनाउनुहुन्छ?
यो तपाईँले उठाउनु भएको प्रश्न अत्यन्त महत्त्वपूर्ण प्रश्न हो र विशेष गरी यसमा यो प्रश्नले धेरै अर्थ राख्छ। र अहिले जुन नेपाल सरकारको नीति अनुसार जो असङ्गठित मजदुरहरू, जो मजदुरहरू दिउँसो ज्याला गरेर बेलुका बिहान बेलुका उनीहरूको आफ्नो छाक टार्ने अवस्था उनीहरूको थियो, त्यसलाई इन्डिकेट गरेर, इङ्गित गरेर नेपाल सरकारले एउटा राहतको कार्यक्रम प्याकेज घोषणा गरेको अवस्था हो। र यसमा हामीले विगतको बैठकमा, जिल्ला प्रशासन कार्यालयमा भएको बैठकमा पनि स्थानीय तहको केही प्रमुखज्यूहरू त्यहाँ हुनुहुन्थ्यो र मैले त्यहाँ भनेको छु कि राहतमा राजनीति नहोस्। यदि राहतमा राजनीति भयो भने यसले दूरगामी प्रभाव निम्त्याउने अवस्था आउँछ, किनभने सबै त्यसमा कसरी राहत वितरण गर्ने, कसलाई वितरण गर्ने, कसरी वितरण गर्ने, कहाँबाट वितरण गर्ने, कहिले वितरण गर्ने भन्ने कुराहरू अहिले हाम्रो नेपाल सरकार सङ्घीय मामिला मन्त्रालयले एउटा राहत प्याकेज सम्बन्धी एउटा कार्यविधि र त्यसको सबै कुराहरू उल्था गरेर, उल्लेख गरेर त्यो कार्यविधि प्रत्येक स्थानीय तहलाई पठाएको अवस्था छ। र प्रदेशले पनि एउटा विधि बनाएर प्रदेश मार्फत पनि अहिले सबै स्थानीय तहहरू पुगिसकेको अवस्था छ। र त्योभन्दा अगाडि सङ्घीय मन्त्रालय र प्रदेश मन्त्रालयले त्यो कार्यविधि प्राप्त हुनुभन्दा अगाडि नै पनि फेरि जिल्ला समन्वय समितिले एउटा कार्यविधि, एउटा फर्म्याट तयार गरेर कसरी निवेदन सङ्कलन गर्ने, कस्तो किसिमको निवेदनको उप छलफल त्यसको कारवाही गर्ने र कस्ता व्यक्तिहरूलाई चाहिँ राहत उपलब्ध गराउने, जुन राहत समन्यायिक हिसाबले होस् र त्यसमा कुनै किसिमको राजनीति नहोस् भन्ने हेतुले हामीले हाम्रो स्थानीय तहहरूलाई सजग तुल्याउने काम हामीले बारम्बार गरिरहेको अवस्था छ। र अब कोही केही अब स्थानीय तहहरूमा त्यो किसिमको अब अब्स्ट्याकलहरू अथवा त्यो किसिमको विवादहरू, कुनै किसिमको कन्ट्रोभर्सियल अवस्थाहरू आयो भने हामी जिल्ला समन्वय समितिले त्यसको समन्वय गर्छ। र नुवाकोटमा विशेष गरी सबै स्थानीय तहहरूमा चाहिँ अहिले समानुपातिक हिसाबले, समन्वयक हिसाबले, वास्तविकतामा यथार्थमा आधारित र सबै मजदुरहरू जो बिहान दिउँसो काम गरेर बेलुकाको छाक टार्ने अवस्थाको थियो, ती त्यस्ता किसिमका मजदुरहरू जो यो लकडाउनले चाहिँ विशेष असर उहाँहरूलाई परेको छ, उहाँहरूलाई इङ्गित गरेर नै यो कार्यविधि आएको। मलाई लाग्छ यसमा राजनीति हुँदैन। यदि राजनीति भयो के गरी कथन कदाचित भने त्यसको परिणाम जो जसले जुन क्षेत्रमा, जुन स्थानीय तहको, जुन क्षेत्रमा स्थानीय तहको जनप्रतिनिधिहरूले विशेष गरी के भने यो जनप्रतिनिधिलाई नै जिम्मेवार बनाएको अवस्था छ। यसमा विशेष गरी अझ वडा अध्यक्ष र वडा सदस्यहरूलाई विशेष जिम्मेवार बनाएको अवस्था छ। त्यो उहाँहरू आफै जिम्मेवार हुन्छ र त्यसलाई सजगता अपनाउने काम र उहाँहरूलाई सचेत गराउने काम चाहिँ हामी जिल्ला समन्वय समितिबाट निरन्तर रूपमा भइरहेको अवस्था छ।
अन्तिममा उत्तरगया अनलाइन मार्फत आम नुवाकोटवासीलाई के भन्न चाहनुहुन्छ?
म विशेष गरी अब अहिले जिल्लावासीमा मैले अनुरोध गरेको छु र मैले विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत पनि मैले विशेष गरी हाम्रो जिल्लावासीलाई अनुरोध गरेको चाहिँ के छु भने अहिले जुन राज्यले जुन एउटा निर्देशन जारी गरेको छ हाम्रो स्वास्थ्यको लागि, हाम्रो भविष्यको लागि, हाम्रो आफ्नो हामी आफू बाँच्नको लागि र अरूलाई पनि बचाउनको लागि जुन एउटा राज्यले लकडाउन गरेर प्रत्येक नागरिक चाहिँ घर घरमा सुरक्षित रहने र एकले अर्कोलाई परेको भनौँ न अब आवश्यकता परेको खण्डमा केही सहयोगहरू गर्ने, एक अर्कामा सबैजना मिलेर बाँच्ने जुन एउटा परिपत्र जारी गरेको छ, यो साँच्चीकै एउटा सराहनीय काम हो। र हामी सबै नुवाकोटेहरू, सबै नुवाकोट जिल्लावासी सबैलाई जो जहाँ हुनुहुन्छ, जिल्लाभित्र हुनुहुन्छ अथवा जिल्ला बाहिर हुनुहुन्छ अथवा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई एकले अर्कोलाई सहयोग गरौँ र तर हामी बाँच्नु सबभन्दा ठुलो कुरा हो। र यो कोरोना भाइरसको यसलाई चाहिँ कोरोना भाइरसको यो चेनलाई हामीले ब्रेकअप गरेर यो चाहिँ यसको निरन्तरतालाई चाहिँ डिस्कन्टिन्यू गराएर यसको चाहिँ सङ्क्रमणको अवस्थालाई चाहिँ हामीले यसलाई ब्रेक गराएर भोलिको चाहिँ अब हाम्रो विश्व पुरा देश र हाम्रो जिल्ला चाहिँ सङ्क्रमण मुक्त जिल्ला बनाउनको लागि सबै नुवाकोटवासीले सहयोग गर्नुहुनेछ। यसमा सबैले बुझ्नुहुनेछ। म भन्छु प्लिज अहिले जुन राज्यले जुन एउटा निर्देशन जारी गरेको छ, आफू सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित रहने वातावरण निर्माण गरौँ। र यसमा विशेष गरी अब आर्थिक रूपमा र भोलि चाहिँ खाद्यान्न लगायतका जनजीवनमा के समस्याहरू आइपर्न सक्छन् मलाई थाहा छ त्यो कुराहरू, त्यसको निमित्त समन्वय गर्ने, त्यसको निमित्त भरखेक गर्नको लागि हाम्रो प्रत्येक क्षेत्रमा हाम्रो स्थानीय तहका सरकारहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, जिल्लामा हामी छौँ, हाम्रो सङ्घीय माननीयज्यूहरू हुनुहुन्छ, सङ्घीय सरकार प्रदेश सरकार छ त हाम्रो आफ्नो साथमा छ, तर हामीले जनताले अनुशासनलाई कायम राख्नु पर्यो। त्यो अनुशासन कायम राख्नुमा, अनुशासनमा रहनु भनेको फेरि आफ्नै लागि हो र आफ्नै परिवारको लागि हो र भावी सन्ततिको लागि हो। म यही अनुरोध गर्न चाहन्छु। र जबसम्म राज्यले एउटा सुरक्षित वातावरणको सिर्जना भएको छ भन्ने महसुस गर्दैन र जबसम्म यो कोरोना भाइरसबाट हाम्रो जिल्ला सुरक्षित छ भन्ने हामीले त्यसको अनुभूति हुँदैन, तबसम्म अब हामीले जिल्लालाई कोरोना भाइरसबाट मुक्त गराउनको लागि कुनै किसिमको निर्णयहरू पनि गर्नुपर्ने हुनसक्छ सुरक्षाको निमित्त। त्यसको लागि पनि तयार हुनको लागि म सबै जिल्लावासीलाई मेरो तर्फबाट विशेष अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रमुखज्यू, यहाँको महत्त्वपूर्ण समयको लागि।
धन्यवाद।